सर, यो करेलाको भाउ हामीले चितवनमा कति बेला लगाइयो भने भाउ आउँछ?
यो हामीले चाहिँ तपाईँको यो अफ सिजनको करेला हो है।
हजुर।
यसलाई तपाईँको चाहिँ मङ्सिरको पहिलो हप्ता बिरुवा चाहिँ यहाँ जमाएको, यो कस्तो भने जमाएर रोपेको प्लान पनि होइन यो, यहाँ डाइरेक्ट लगाएर यसलाई तपाईँको यो तल मल्चिङ छ यो है, यो मल्चिङ छ, यो मल्चिङमाथि फेरि सानो भाटाहरू चाहिँ चिरेर बाँसको यो माथि तपाईँको चाहिँ प्लास्टिकले घाम के अरे हजुरको चाहिँ घामले तताउनलाई होइन, त्यो बाहिरको चिसो नपस्ने गरेर माटोले बाहिर च्यापेर यो अहिले देखाउनु त यतिखेर सम्भव भएन, त्यतिखेर भएको भए चाहिँ सम्भव हुन्थ्यो।
हालेर हजुर हजुर
अब यो तपाईँको अगाडिको भिडियोहरूमा पनि छ होला त्यो कुराहरू। त्यसरी गरेर अनि हामीले चाहिँ मङ्सिर पुसको महिना र माघको 15 गतेसम्म लगभग 75 दिन हामीले चाहिँ प्लास्टिकभित्र यसलाई ओढाएर चाहिँ तपाईँको हुर्काइयो। हुर्काइसकेपछि माघको 15-20 पछि चितवनमा लगभग यहाँ तापक्रम चाहिँ तातिसकेको हुन्छ। त्यसपछि त्यो फालिदिएर अनि यो थाँक्राहरू बनाएर अहिले त्यो भित्र नै झाल तपाईँको आधाभन्दा बढी झाल बढिसकेको थियो। त्यसरी यसरी झाल चाहिँ अहिले यत्रो भइसकेको छ। अब केही फल्ने क्रममा छ, बचिलाहरू हाल्दैछ, फुल्दैछ।
हजुर, फुल्दैछ भनेपछि अब त यो त एकदम भाउ आउने बेला। यसको कतिसम्म पार्न सकिन्छ अहिले? यो फागुन महिना भयो, चैत होइन त यो?
यसको चैतमा तपाईँ भागाउने बेला यहाँ यो बचिला सुरु भयो, यी हेर्नु यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन।
यो चैत हो कि फागुन हो? यो चाहिँ चैत महिना कि फागुन महिना हो?
ल्याएर तिनवटा बचिला हाले, म्याक्सिमम् फल्छ फेरि यतिखेरको।
यो के चैत महिना कि फागुन महिना अरे?
यो फागुनको चाहिँ आज 18 गते गयो।
18सम्म यत्रो झाल भइसक्यो।
यो पहिलो हप्ता हाम्रो चाहिँ चैतको पहिलो हप्तातिर हामीले पहिलो टिपाइ गर्छौँ।
यसलाई अब हामीले कति रुपियाँ
त्यतिखेर 12,000, 10,000देखि 15,000सम्म क्विन्टलको हामीले चाहिँ बेच्छौँ सुरुमा होइन।
क्विन्टल?
चैत
110 रुपियाँ किलो पर्छ होलसेल है,
120देखि 150, अनि एक महिनासम्म लगभग तपाईँको 60भन्दा 70भन्दा माथि नै हुन्छ।
50 पर्छ।
वैशाख नलाग्दै चैत महिनाभित्र तपाईँको चाहिँ जस औसतमा 70-80 भनौँ न, त्यतिको चाहिँ भागमा हामीले चाहिँ सक्छौँ।
अब हामीले यसको थोरै टेक्निकल कुरा गर्दाखेरि तपाईँको यो र यो ठाउँ लगाइयो अनि यो बिचमा हामीले फलाउने हो। त्यो बाटो हो कि के हो? त्यो त्यहाँ पनि फल्छ, चारतिर फल्छ।
यो यसलाई चाहिँ तपाईँको यो थाँक्रावाला हामीले चाहिँ यसलाई बाउन्ड्री गरे हो होइन।
यो त बाउन्ड्री भयो, यहाँ भित्रको कुरा हालेको मैले।
यता जनावर स्यालहरू अब मान्छेहरू पनि त्यस्तै खालको मान्छेहरू छिरेर यसलाई नोक्सान नपुऱ्याउन्। यो बाटोमा छ होइन, यो सार्वजनिक एउटा बाटोमा छ, त्यसले गर्दा यो चाहिँ एउटा बाउन्ड्री हो। अब त्यो भित्र चाहिँ फेरि त्यसको बङ्करहरू छ। यो बिचमा चाहिँ रसीहरू बन्न बाँकी छ क्या।
त्यो त बाँकी छ।
अब बिचमा यो त्यहाँबाट आयो त्यो औषधि हाल्ने हो। यो बिचको जति पनि तपाईँको यो बिच र यो ग्याप देख्नुभयो नि, यो माथि फेरि यस्तै धागोहरू प्लास्टिकको रसीहरू हालेर नेट बनाइन्छ।
सालाखाला एउटा बोटबाट अर्को बोटको दूरी कति छ?
दूरी त यहाँ तपाईँको लगभग 1.5 मिटर 2 मिटर हो, 1.5-2 मिटरको दूरीमा छ।
1 मिटर, 1.5 मिटर, 1.5 2 मिटर, 1.5 1.5 मिटर छ, सबै 1.5 1.5 मिटर छ।
कुनै कुनै बिरुवाहरू मऱ्यो होइन, मरे पनि भरिन्छ भरिन्छ।
यो चाहिँ भाइरस लागेको होइन,
यसमा रोग देखिएछ। अब यसलाई तपाईँको ट्रिटमेन्ट गरेपछि ठिक पनि हुन्छ।
ट्रिटमेन्ट गरेपछि सन्चो हुन्छ।
यसको चाहिँ औषधिहरू छ।
भनेपछि अब यो बेला चाहिँ हामीले खास यो बेला र करेला यत्रो बनाइयो भने भाउ आउँछ।
हजुर,
अब के के को भाउ आउने बेला हो यो? बोडीको नि हो क्या, काँक्राको?
अब बोडीको तनी बोडीको भाग आउँछ, काँक्राहरूको। अब चैतमा चाहिँ लगभग सबै जसो तरकारीहरूको चाहिँ रेट हुने गर्छ।
जस भाउ आउँछ होइन, त्यही पनि। ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ यो जानकारीको लागि। यो चाहिँ बृहत करेला खेती हामीले यहाँ चाहिँ थोरै रिसर्च गरेर राखेका छौँ होइन। र अरू खेतीहरू राजमा खेती तपाईँले एकदम राम्रो बनाउनु भयो होइन, त्यो विषयमा पनि हामीले जानकारी लिनेछौँ है। हस्, धन्यवाद। र चाहिँ दर्शक साथीहरू, यसरी आज हामी चितवनको यो एरियामा विभिन्न एरियामा हेरेर विभिन्न खेतीहरूको जानकारी दिँदैछौँ। हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद। र यसरी हामीले चाहिँ नि यो खेतीहरू अलिकति बेमौसमी तरिकाले हामीले चाहिँ गरियो भने हाम्रो केही न केही भाव आउन सक्छ र यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। Thank you so much.